नमस्कार, म राजन गौतम जापानको टोकियोबाट। पछिल्ला दिन हरेक दिन यहाँहरूको माझमा जापानभरको कोरोना भाइरसका नयाँ अपडेटहरू प्रस्तुत गर्दै आइरहेको छु। nepalnewspost.com र सँगसँगै यसरी भिडियो मार्फत पनि तपाईँहरूलाई विभिन्न सूचनाहरू र पछिल्ला अवस्थाहरूको बारेमा जानकारी गराउँदै आइरहेका छौँ। यस सवालमा कोरोना भाइरसको संक्रमणले नेपाली समुदायमा पारेका प्रभाव र त्यसका लागि न्यूनीकरण गर्नको लागि अथवा प्रभाव कम पार्नको लागि भइरहेका विभिन्न प्रयासहरू र आफूलाई केही भइहाल्यो भने कहाँ सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने लगायतका विविध जानकारीहरू प्रस्तुत गर्दै आइरहेको छु। र यसै सन्दर्भमा आज पनि जापानभरका विभिन्न अपडेटहरू पनि छन् र सँगसँगै धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको जिज्ञासा भइराख्ने, राजदूतावासले के गरिराखेको छ, राजदूतावासको भूमिका के छ लगायतका प्रश्नहरू हामीलाई आइराख्ने गर्दछ। यसै सवालमा आज हामीले नेपाली दूतावासका कार्यवाहक राजदूत कृष्णचन्द्र अर्यालसँग गरिएको कुराकानी प्रस्तुत गर्छौँ, कृपया हेर्नुहोला। यसमा खास गरी नेपाली समुदायमा पर्न सक्ने समस्याहरू र परेका समस्याहरूमा कूटनीतिक रूपमा कस्तो पहल भइरहेको छ र भिसा एक्सटेन्सनका कुराहरू छन्, यसमा दूतावासले कस्तो खालको पहल गरिरहेको छ र परराष्ट्र र परराष्ट्र बीचको कूटनीतिक सम्बन्धमा दूतावासले कस्तो किसिमको भूमिका निर्वाह गरिरहेको छ र हामीमा पर्ने समस्याहरूमा दूतावासले कसरी सम्बोधन गर्छ, यी लगायतका विषयमा केन्द्रित भएर गरिएका कुराकानी छ। यो भिडियो स्रोत चाहिँ मैले पत्रकार महासङ्घ जापान शाखाले आयोजना गरेको प्रत्यक्ष प्रसारणको अंशबाट लिएको छु, त्यो भिडियोबाट लिएको छु र यो सामग्री म तपाईँहरूको माझमा प्रस्तुत गर्छु। र पछिल्लो दिन खास गरी हिजोको कोरोना सङ्क्रमणको तथ्याङ्कलाई हेर्ने हो भने चाहिँ तुलनात्मक रूपमा केही घटेको छ। अघिल्लो दिन 600 भन्दा बढी घटेको, हिजो जापानभरि 500 पुगेको छैन, 490को हाराहारीमा सङ्क्रमितहरू देखिएका छन्। भनेको अघिल्लो दिनको तुलनामा चाहिँ केही सङ्क्रमितहरू घटेको हो कि भन्ने देखिएको छ। टोकियोकै कुरा गर्ने हो भने पनि 197 जना थियो अघिल्लो दिन भने हिजोको डाटा हेर्ने हो भने 166 जनामा झरेको देखिन्छ। सङ्ख्यात्मक रूपमा त वृद्धि भइरहेको छ, तर अघिल्लो दिनको तुलना गर्ने हो भने चाहिँ हिजो केही मात्रामा घटेको छ। जापानको टोकियो मात्र नभएर अधिकांश प्रभावित भनिएका क्षेत्रहरूमा, स्थानहरूमा सङ्क्रमण कम देखिएको छ। यो ट्रेन्ड घट्दै जाने हो या के, यो चाहिँ केही दिनको विश्लेषण नगरिकन, केही दिनको नतिजा नहेरिकन भन्न सकिँदैन। यद्यपि केही सकारात्मक आशा भने देखिएको छ। आउनुहोस्, आज पनि लागौँ अन्य जानकारीहरूतर्फ। आइतबार बेलुका 10 बजेसम्मको तथ्याङ्क अनुसार जापानभित्रै आन्तरिक संक्रमित तथा चीनबाट चार्टर गरी ल्याइएकाहरूसहित कोरोना भाइरसको संक्रमितहरूको संख्या 7370 पुगेको छ। योकोहामा पोर्टमा क्वारेन्टाइन गरेको डायमन्ड प्रिन्सेस क्रुजका यात्रीहरूसहितको संक्रमितहरूको संख्या 8082 जना पुगेको छ। जापानमा कोरोना संक्रमणका कारण हालसम्म 148 जनाको निधन भइसकेको छ। केही साता यता निरन्तर कोरोना भाइरसको संक्रमण बढिरहेको टोकियोमा आइतबार 166 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अन्य केही दिन यता लगातार उकालो लागेको संक्रमण दर आइतबार केही घटेको छ। शनिबार एकै दिन 197 जनामा संक्रमण पुष्टि भएको थियो। त्यस्तै लगातार कोरोना भाइरसको संक्रमण बढिरहेको ओसाका प्रिफेक्चरमा आइतबार पनि 45 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। शनिबार एकै दिन ओसाकामा 70 जनामा कोरोना भाइरसको संक्रमण देखिएको थियो भने शुक्रबार 80 जनामा संक्रमण पुष्टि भएका थिए। जापानी कानुन व्यवसायीहरूको एक समूहका अनुसार जापानमा 40% उच्च शिक्षा अध्ययनरत विद्यार्थीहरूलाई कोरोना भाइरसको कारणले पार्ट टाइम जब गुम्ने डर रहेको छ। उक्त समूहको सर्वेक्षण अनुसार 44.3% विद्यार्थीको आर्थिक स्थितिमा असर गरेको र 37.6% विद्यार्थीको पार्ट टाइम जबबाट प्राप्त हुने आम्दानीमा गिरावट आएको छ। यसले गर्दा उनीहरूको दैनिकी कष्टमय बन्न थालेको बताइएको छ। वकिल र श्रम सवालका विशेषज्ञ इबुसुकी सोइचीले पार्ट टाइम काम गर्नेहरूको लागि पनि जापान सरकारले क्षतिपूर्ति दिने नयाँ नीति बनाउन जरुरी रहेको बताएका छन्। संक्रमण बढ्ने क्रम नरोकिएपछि अत्यावश्यक बाहेक पेसा व्यवसाय रोक्न अनुरोध गर्दै ह्योगो प्रिफेक्चरले घर बाहिर ननिक्लिन नागरिकहरूलाई पुनः अनुरोध गरेको छ। ह्योगोमा कोरोना संक्रमितहरूको संख्या 360 नाघिसकेको छ। ह्योगो प्रिफेक्चरका गभर्नर तोसिजो इदोले आइतबार पत्रकार सम्मेलन गर्दै संक्रमण बढ्ने क्रम नरोकिएको भन्दै नागरिकहरूलाई सरकारको आग्रह पालना गरी कोरोना संक्रमण न्यूनीकरणमा सहयोग पुर्याउन अनुरोध गरेका हुन्। अब लागौं हिजो 47वटा प्रिफेक्चरहरूमा संख्यात्मक अवस्था कस्तो रह्यो, कोरोना भाइरसको संक्रमण कहाँ बढ्यो, कहाँ घट्यो र कहाँ शून्य रह्यो। आउनुहोस् अब ल्याउँ यी जानकारी।
होक्काइदोबाट अगाडि बढौँ। होक्काइदोमा हिजो 12 जना नयाँ बिरामी थपिएका छन्। यो सँगै होक्काइदोमा हालसम्म 264 जना संक्रमितहरू रहेका छन्। आओमोरी केनमा हिजो कुनै पनि नयाँ बिरामीहरू थपिएका छैनन् र हिजोसम्म आओमोरी केनमा 22 जना संक्रमित रहेका छन्। इवाते केनमा हालसम्म कुनै पनि संक्रमितहरू फेला परेका छैनन्। इवाते केन हालसम्म शून्य रहेको छ। त्यसैगरी मियागी केनमा हिजो 6 जना नयाँ बिरामीहरू थपिएका छन् र यो सँगै मियागी केनमा संक्रमितहरूको संख्या 51 पुगेको छ। आकिता केनमा पनि हिजो कुनै पनि नयाँ बिरामीहरू थपिएका छैनन्। आकिता केनमा हालसम्म 14 जना संक्रमितहरू रहेका छन्। यामागाता केनमा 5 जना नयाँ बिरामीहरू थपिँदै हिजोसम्म 38 जना पुगेको छ। त्यसैगरी फुकुसिमा केनमा हिजो 1 जना नयाँ बिरामी देखिएका छन् र यो सँगै फुकुसिमा केनमा संक्रमितहरूको संख्या 38 पुगेको छ। त्यसैगरी इबाराकी केनमा 6 जना नयाँ संक्रमितहरू थपिँदै हिजोसम्म 109 जना पुगेका छन् र तोचिकी केनमा हिजो कुनै पनि नयाँ बिरामीहरू देखिएका छैनन् र तोचिकी केनमा हालसम्म 35 जना संक्रमितहरू रहेका छन्। गुमा केनमा हिजो एकै दिन 11 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र यो सँगै गुमा केनमा संक्रमितहरूको संख्या 90 जना पुगेको छ। साइतामा केनमा हिजो 40 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र साइतामा केनमा हालसम्म 414 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। चिबा केनमा हिजो एकै दिन 44 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र यो सँगै चिबा केनमा हालसम्म संक्रमितहरूको संख्या 468 जना पुगेको छ। टोकियोमा हिजो एकै दिन 166 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ र यो सँगै टोकियोमा संक्रमितहरूको संख्या 2068 जना पुगेको छ। खानागावा केनमा हिजो 31 जनामा नयाँ संक्रमण पुष्टि भएको छ। यो सँगै खानागावा केनमा हालसम्म 544 जना संक्रमितहरू रहेका छन्। निगाता केनमा हिजो कुनै पनि नयाँ संक्रमितहरू थपिएका छैनन् र यो सँगै निगाता केनमा हालसम्म 42 जना संक्रमितहरू रहेका छन्। तोयामा केनमा हिजो 14 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र तोयामा केनमा हालसम्म 44 जना संक्रमितहरू रहेका छन्। इसिकावा केनमा हिजो 9 जना नयाँ बिरामी थपिएका छन् र यो सँगै इसिकावा केनमा हालसम्म 113 जनामा कोरोना भाइरसको संक्रमण रहेको छ। फुकुई केनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र फुकुई केनमा हालसम्म 88 जना संक्रमित रहेका छन्। यामानासी केनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र यामानासी केनमा हालसम्म 35 जना संक्रमितहरू रहेका छन्। नागानो केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र नागानो केनमा हालसम्म 29 जना संक्रमित रहेका छन्। गिफु केनमा हिजो 6 जनामा नयाँ संक्रमण देखिएको छ र गिफु केनमा हालसम्म 112 जना संक्रमितहरू रहेका छन्। सिजोका केनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र सिजोका केनमा हालसम्म 41 जना संक्रमितहरू रहेका छन्। आइची केनमा हिजो 2 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र यो सँगै आइची केनमा हालसम्म 350 जना संक्रमितहरू रहेका छन्। मिए केनमा हिजो कुनै पनि नयाँ संक्रमितहरू थपिएका छैनन् र मिए केनमा हालसम्म 16 जना मात्रै संक्रमितहरू रहेका छन्। त्यसैगरी सिगा केनमा हिजो कुनै पनि नयाँ बिरामीहरू थपिएका छैनन् र सिगा केनमा हालसम्म 38 जना संक्रमित रहेका छन्। क्योतो फुमा हिजो 12 जना नयाँ संक्रमितहरू थपिएका छन् र यो सँगै 193 जना संक्रमितहरूको संख्या पुगेको छ। त्यसैगरी ओसाका फुमा पनि हिजो 45 जना नयाँ संक्रमितहरू थपिएका छन् र यो सँगै ओसाकामा 811 जना संक्रमितहरू रहेका छन् र यो टोकियोपछि अधिक संक्रमितहरू रहेको ठाउँ हो। त्यसैगरी ह्योगोमा हिजो एकै दिन 17 जनामा नयाँ संक्रमण देखिएको छ र यो सँगै ह्योगो प्रिफेक्चरमा 375 जना संक्रमितहरू रहेका छन्। नारा केनमा हिजो 2 जनामा संक्रमण देखिएको छ र यो सँगै नारा केनमा हालसम्म 41 जना संक्रमितहरू रहेका छन्। वाखायामा केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र वाखायामा केनमा हालसम्म 39 जनामा संक्रमण रहेको छ। तोत्तोरी केनमा हिजो कुनै पनि संक्रमितहरूको संख्या देखिएको छैन। तोत्तोरी केनमा हालसम्म 1 जना मात्रै संक्रमित रहेका छन् र सिमाने केनमा हिजो 1 जनामा नयाँ संक्रमण पुष्टि हुँदै 7 जना पुगेको छ र तोत्तोरी र सिमाने केन पछिल्ला दिनमा संक्रमण देखिन थालेका ठाउँहरू हुन्। त्यहाँ केही दिन अघिसम्म कुनै पनि संक्रमितहरू पुष्टि भएका थिएनन्। र ओखायामा केनमा हिजो कुनै पनि नयाँ संक्रमण पुष्टि भएको छैन र ओखायामा केनमा हालसम्म 15 जना मात्रै संक्रमितहरू रहेका छन्। हिरोसिमा केनमा पनि हिजो नयाँ संक्रमितहरू थपिएका छैनन् र हिरोसिमा केनमा हालसम्म 56 जना बिरामीहरू रहेका छन्, संक्रमितहरू रहेका छन्। यामागुची केनमा हिजो 4 जना नयाँ संक्रमितहरू थपिँदै 23 जना पुगेको छ। त्यसैगरी तोकुसिमामा हिजो कुनै पनि नयाँ बिरामीहरू थपिएका छैनन् र तोकुसिमा केनमा पनि हालसम्म 3 जना मात्रै संक्रमितहरू रहेका छन्। खागावा केनमा हिजो 4 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र यो सँगै खागावा केनमा 8 जना रहेका छन्। एहिमे केनमा हिजो संक्रमितहरूको संख्या 0 रहेको छ र हालसम्म एहिमे केनमा 30 जना संक्रमितहरू भएका छन्। कोची केनमा 6 जना संक्रमित भएका छन् हिजो र यो सँगै कोची केनमा संक्रमितहरूको संख्या 60 पुगेको छ। फुकुओका केनमा हिजो 30 जनामा नयाँ संक्रमण पुष्टि भएको छ र यो सँगै 362 जना पुगेको छ फुकुओका केनभित्र संक्रमितहरूको संख्या। र सागा केनमा हिजो कुनै पनि नयाँ बिरामीहरू थपिएका छैनन् र सागा केनमा हालसम्म 13 जना संक्रमित भएका छन्। नागासाकी केनमा पनि हिजो नयाँ संक्रमितहरू थपिएका छैनन् र नागासाकी केनमा हालसम्म 14 जना संक्रमित भएका छन्। कुमामोतो केनमा हिजो 2 जना नयाँ बिरामीहरू थपिएका छन् र कुमामोतो केनमा हालसम्म 27 जना संक्रमित भएका छन्। ओइता केनमा हिजो संक्रमितहरूको संख्या 0 रहेको छ। हालसम्म ओइता केनमा 42 जना संक्रमित रहेका छन्। त्यसैगरी मियाजाकी केनमा पनि हिजो नयाँ संक्रमितहरू थपिएका छैनन् र हालसम्म 17 जना संक्रमित रहेका छन्। र कागोसिमा केनमा पनि हिजो नयाँ बिरामी थपिएका छैनन् र कागोसिमा केनमा हिजोसम्म 4 जना संक्रमित भएका छन्। र यसैगरी ओकिनावामा हिजो 9 जना नयाँ बिरामीहरू थपिएका छन् र यो सँगै ओकिनावा केनभित्र संक्रमितहरूको संख्या 65 जना पुगेको छ। हजुर, यी थिए विभिन्न जानकारीहरू। र अब भने राजदूतावासले के गरिरहेको छ आम नेपाली समुदायको लागि र राजदूतावासको भूमिका कस्तो हुन्छ भन्ने सवालमा कुरा गरिएको कुराकानीको अंश प्रस्तुत गर्न खोज्दैछु। हुन त धेरैजनाले राजदूतावास लगायतका जापानका विभिन्न सङ्घ संस्थाहरूसँग कुराकानी गर्नु अथवा उनीहरूले हाम्रो लागि अथवा आम मानिसहरूको लागि, आम नेपाली समुदायको लागि काम गर्छन् भन्ने कुरा नै गलत हो, उनीहरूले खासै केही गर्दैनन् भनेर हाम्रै सामग्रीहरूमा पनि कमेन्ट गरिराख्नु भएको हुन्छ। तर एउटा सत्य कुरा के हो भने राजदूतावास र गैर आवासीय नेपाली सङ्घ तथा जापानमा रहेका अन्य सङ्घ संस्थाहरूलाई काम गर्न बाध्य पार्नुको हामीसँग विकल्प छैन। हामी जापानमा अथवा हामी घर बाहिर, हामी देश बाहिर रहेका छौँ भने हामीले पहिले गुहार्न जाने अभिभावक भनेको राजदूतावास हो। उसले कति काम गरेको छ, उसको कामको प्रभावकारिता के छ भन्ने स्थान अनुसार र त्यहाँ रहेका नेतृत्वदायी व्यक्तिको क्षमतामा भर पर्न सक्दछ। तर हामीले गएर गुनासो पोख्ने, हामीले चाहिँ गुनासो गर्ने, हामीले चाहिँ आशा गर्ने ठाउँ भनेको दूतावास नै हो। भलै यतिखेर राजदूत जापानमा नभएको र राजदूत नै जापानमा नभइसकेपछि प्रभावकारी काम कसरी होला भनेर प्रश्न उठाउनेहरू पनि छन् र प्रश्न उठ्ने बाटाहरू पनि छन् र ती ठाउँहरू पनि, आशंकाहरू पनि छन्। यद्यपि कार्यवाहक राजदूत कृष्णचन्द्र अर्यालज्यूले आफूले सकभर प्रयत्न गरिरहेको, कूटनीतिक रूपमा कुनै पनि कमी नआएको बताउनु भएको छ। आउनुहोस्, यसै सन्दर्भमा उहाँसँग हामीले केही आम जापानवासी नेपालीहरूले अपेक्षा गरिरहेका प्रश्नहरूमा जवाफ खोजेका छौँ। लागौँ यो सामग्रीतर्फ। जापानमा रहेका नेपालीहरूमा परेका समस्या र सम्भावित अप्ठ्याराहरूमा यतिखेर दूतावासले कसरी सम्बोधन गरिरहेको छ त?
हामीहरूले जुन हटलाइन छुट्याएर नेपालीहरूसँग पहुँचमा पुग्ने प्रयास गरिरहेका छौँ, त्यसमा त्यस्ता खालका तपाईँले जुन प्रश्नहरू राख्नुभयो त्यस्ता खालका एक दुईवटा समस्याहरू हामी कहाँ आएका पनि छन्। अब जहाँसम्म अहिलेको महत्त्वपूर्ण पक्ष भनेको यो प्रभावबाट, यो सङ्क्रमणको प्रभावबाट देखा पर्ने समस्या नै हो। खास गरी हामीहरूले यो नेपालीहरूको लागि देखा पर्ने समस्यालाई कस्तो एउटा चुनौतीको रूपमा देखा पर्दै आएको छ। त्यसलाई अब हामी यहाँको जापानका सम्बन्धित निकायहरूसँग एकदम नजिक सम्पर्कमा बसेर हामीहरू काम गरिराखेका छौँ। नेपालीहरूलाई त्यस्ता खालका समस्याहरू आइ नपरोस्, आइपरेको खण्डमा अब स्वाभाविकले आउने भयो, किनभने लगभग 1 लाखको हाराहारीमा हामी नेपालीहरू छौँ। सबै विभिन्न पेसा व्यवसायमा चाहिँ संलग्न भएको अवस्था छ। तसर्थ अब यो तपाईँले भने जस्तै अब यो कलेजहरूको विद्यार्थीहरूको जुन नयाँ सेसन सुरु हुने, अप्रिलमा नयाँ अब काम पनि सुरु हुने यो सेसनको बेला पऱ्यो अहिले। तसर्थ त्यसबाट कलेजमा जानेहरूको लागि त अब यहाँ तिनीहरूलाई त्यो फ्लेक्सिबल टाइम तोकिदिएको छ। त्यो फोकल पोइन्टहरू युनिभर्सिटी सबै कलेजहरूमा चाहिँ अब फोकल पोइन्ट सम्बन्धित त्यो हेर्ने चाहिँ फोकल पोइन्टहरू पनि राखिदिएको छ। त्यो अब यो भर्ना हुन नपाउने भन्ने हुन्न, त्यसको लागि चाहिँ टाइम एक्सटेन्ड पनि गरिसकेको छ। अनि त्यो कलेज सम्बन्धी युनिभर्सिटी सम्बन्धी समस्या पऱ्यो भने तपाईँहरूले कोही पनि नेपाली साथीहरूले अब सिधै त्यो सम्बन्धित आफ्नो युनिभर्सिटी वा कलेजको फोकल पोइन्टलाई सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। त्यसको लागि खास समस्या देखिँदैन। अब रोजगारी, अब यो सङ्क्रमण बढेसँगै जापान सरकारले पनि विभिन्न अब सुपर मार्केटहरूदेखि लिएर विभिन्न चाहिँ अब व्यवसायहरूलाई पनि बन्द गर्न अनुरोध गरेको, अनि त्यसपछि सिप अब काम गर्न, घरबाट काम गर्न जस्ता चाहिँ अनुरोध गरेको अवस्थामा नयाँ प्रवेश गर्नेहरूलाई केही समस्या चाहिँ अवश्य पनि अब पर्दछ र पर्ने पनि छ। त्यस्तो अवस्थामा काम गरिराखेकाहरूको हकमा त जापान सरकारले अब यो प्रष्ट रूपमा के भनेको छ भने पैसा तलब नदिकन चाहिँ कामबाट नआऊ, काममा नआऊ भनेर बिदा दिएर राख्न नपाउने व्यवस्था गरेको छ। तसर्थ कसैलाई पनि आफ्नो कम्पनीले घरबाट काम गर अथवा बिदामा बस भन्ने, तर चाहिँ पैसा नदिने हो भने त्यो दुई तिनवटा कुराहरू यहाँहरूले ख्याल गर्नु। मैले के भन्दै थिएँ भने जस्तै विदेशीहरू भनेर चाहिँ भेदभाव नगर्ने भनेर प्रष्ट यहाँ चाहिँ श्रम मन्त्रालयले पनि सूचनै निकालिसकेको छ होइन। यहाँहरूले पनि त्यो अवगत भयो होला। त्यसमा त्यस्तो पर्दाखेरि चाहिँ अब कम्पनीको एउटा प्रमाणहरू जुटाउनु पर्छ, जस्तै काम गरेको, हिजोसम्म काम तलब बुझेको अथवा वर्क सिड्युलहरू चाहिँ सिफ्टमा राखेर चाहिँ राखेको, दुई हप्ता 3 हप्ता अगाडिदेखि सिड्युलमा राख्ने हुन्छ नि वर्कको लागि सिफ्टको।
हजुर।
यी कुराहरू इमेलबाट पठाएको अथवा चाहिँ फोन म्यासेजबाट पठाएको त्यस्ता कुराहरू हुन सक्छन्। भोलि आवश्यक परेको खण्डमा प्रमाणिक रूपमा यी कुराहरू राख्नुभयो भने त्यो यहाँको गभर्मेन्टबाट आफूले कम्पनीबाट पाउनुपर्ने सुविधा क्षतिपूर्ति लिनलाई सजिलो हुन्छ। यी कुरामा चाहिँ अब सबै नेपालीहरू ध्यान दिइदिनु होला।
राजदूतावासले कूटनीतिक रूपमा जापानको परराष्ट्र मन्त्रालय तथा नेपालको परराष्ट्रबीच कस्तो पहल गरिरहेको छ?
नि अब हाम्रो चाहिँ प्रत्यक्ष अब सम्पर्क गर्ने भनेको यहाँको परराष्ट्र मन्त्रालय हुन्छ। यो कुनै पनि एम्बेसीहरूको परराष्ट्र मन्त्रालय मार्फतै हामीहरूले सबै किसिमका चाहिँ कम्युनिकेसनहरू गर्नुपर्ने हुन्छ। तसर्थ यहाँको परराष्ट्र मन्त्रालयमा हाम्रो नेपाल हेर्ने डिभिजन डेस्कका अधिकारीहरूसँग हामी नेपालीहरूलाई चाहिँ अब यस्तो समस्या आइपर्न सक्छ, आइपर्दाखेरि भोलि विदेशी भनेर चाहिँ छुट्याउने अवस्था चाहिँ नआओस्, समान व्यवहार हुनुपर्छ। केही समस्या पऱ्यो भने त्यसको इमिडिएट समाधान गर्नमा चाहिँ यहाँहरूको पनि सहयोग हामीलाई प्राप्त हुनेछ भनेर हामीहरूले उनीहरूसँग बारम्बार सम्पर्कमा रहिरहेका छौँ। इभन अहिले यो अब परराष्ट्र मन्त्रालयले पनि सिफ्टमा अनि टेलिवर्कको जस्ता अनुसरण गरेका छ, घर बसेर काम गर्ने, अनि हामीहरूलाई एम्बेसीलाई पनि त्यही किसिमको चाहिँ वातावरण गर्नु भन्ने किसिमको चाहिँ निर्देशनहरू दिइराखेको छ। अनि तसर्थ हामी घर बसे पनि अथवा उनीहरू घर बसे पनि टेलिफोन मार्फत, इमेल मार्फत हामी चाहिँ दिनदिनै सम्पर्कमा रहेर केही समस्या आइपरेको खण्डमा उहाँहरूलाई पनि हामीहरूले प्रयोग गर्न सक्ने अवस्थामा हामी अहिले बसेका छौँ।
जापानबाट नेपाल गएका नेपालीहरू जसको भिसा सकिन लागेको छ, उनीहरूका लागि कस्तो प्रावधान छ? यसमा राजदूतावासले केही पहल गरेको छ कि?
अब यो हामीहरूले यहाँको परराष्ट्र मन्त्रालयलाई पनि त्यो समस्या हामीले अवगत गराइसकेका छौँ र त्यो समाधान गर्नको लागि हामीले पहिले पत्राचार गरिसकेका छौँ यस विषयमा। त्यस्तै गरी हाम्रो नेपालको परराष्ट्र मन्त्रालयलाई पनि यो विषयमा चाहिँ हामीले लेखेर केही नेपालीहरू विभिन्न पेसामा संलग्न भएका नेपालीहरू नेपालमा चाहिँ अब भिजिटमा, टेम्पोररी भिजिटमा जानुभएको, तर चाहिँ अब यो लकडाउन अन्तर्राष्ट्रिय उडान रद्द भए पश्चात आउन नसकेको, उनीहरूको चाहिँ अब भिसा सकिन लागेको कारणले गर्दा जापानिज एम्बेसीलाई पनि त्यहाँ मार्फत पनि हाम्रो नेपालको परराष्ट्र मन्त्रालय मार्फत पनि यो कुरा चाहिँ त्यहाँ कम्युनिकेट गरिदिनु पऱ्यो भनेर हामीले पहिल्यै रिक्वेस्ट गरिसकेका छौँ। र अर्को कुरा चाहिँ के छ भने अब यो नयाँ अहिले भर्खर के अरे नयाँ सेसनको कारणले गर्दा अब भिसा अप्लाई गरेर कोही नेपाल जानुभएको छ भने जस्तै भनौँ न अब जारी कार्ड अब रिन्यू गर्नको लागि अब नयाँ काम पाएर चाहिँ त्यहाँ भिसा अप्लाई गरेर नेपाल जानुभएकोहरूको हकमा चाहिँ यहाँ के व्यवस्था गरेको छ भने आफन्तहरूले त्यो भिसा यहाँ लिँदैन मिल्ने अवस्था छ एउटा। अर्को चाहिँ त्यो कम्पनीले पनि त्यो आफू नभए पनि यहाँको भिसा चाहिँ लिइदिन सक्ने व्यवस्था गरेको छ। त्यसरी पनि त्यो भिसा लिएर र रिएन्ट्रीको लागि त्यस्तालाई चाहिँ समस्या नहुने भनेर चाहिँ यहाँको इमिग्रेसनले जनाएको छ। भिसा सकिनेहरूको हकमा चाहिँ त्यो समस्या नपरोस् भनेर हामीले यहाँको परराष्ट्र मन्त्रालयलाई र चाहिँ नेपालको परराष्ट्र मन्त्रालयलाई, किनभने त्यहाँ अब नेपालमा भएको कारणले गर्दा जापानिज एम्बेसीले हेर्ने भयो त्यो केसहरू, अनि यहाँको परराष्ट्र मन्त्रालयले हामीलाई के सजेस्ट गरेको छ भने त्यहाँको चाहिँ सम्बन्धित भिसा अफिसरसँग सम्पर्क गर्न भनेर भनिदिनु भन्ने किसिमको कुरा हामीलाई जानकारी गराएको छ। परराष्ट्र मन्त्रालयले हामीलाई के भने हामीले कम्युनिकेट गऱ्यौँ, उहाँहरूले चाहिँ त्यो जापानिज एम्बेसीमा पनि सम्पर्क गरेर त्यसलाई समस्या पर्दैन भन्ने खालको जवाफ हामीलाई दिनुभएको छ। अनि त्यो कुरा कुनै एउटा व्यक्तिगत व्यक्ति गएर सम्पर्क गर्नुभन्दा पनि गभर्मेन्टको लेभलबाट अफिसियल रूपमा चाहिँ त्यसलाई रिक्वेस्ट होस् भनेर हाम्रो परराष्ट्र मन्त्रालय, नेपालको परराष्ट्र मन्त्रालयलाई पनि हामीले त्यो कुरा चाहिँ लेखेर पठाइसकेका छौँ। सायद नेपालको परराष्ट्र मन्त्रालयले पनि जापानको राजदूतावासलाई त्यो विषयमा पत्राचार गरिसकेको हुनसक्छ। तसर्थ अब त्यस्ताहरूको हकमा पनि त्यो भिसा सकियो भनेर चाहिँ गरिहाल्नुपर्ने अवस्था छैन। जापानमा चाहिँ रिएन्ट्रीको लागि चाहिँ गर्न पाउने अवस्था चाहिँ छ।
नेपाली राजदूतावासले जापानमा रहेका नेपालीहरूका लागि कोरोना संक्रमण प्रभाव न्यूनीकरणका लागि गरेका कामहरू अलिक प्रश्न पारिदिन सक्नुहुन्थ्यो कि?
मुख्य मुख्य रूपमा चाहिँ जस्तै अब सुरुदेखि नै यहाँ सङ्क्रमण भएदेखि नै हामीहरूले चाहिँ अब नेपालीहरूलाई सजग र सतर्कता अपनाउन सूचना प्रवाह गर्दै आइरहेका छौँ। अहिले सबभन्दा महत्त्वपूर्ण पक्ष पनि त्यही हो र सबै सङ्घ संस्था, गैर आवासीय नेपाली सङ्घ, सबै सङ्घ संस्थाहरू, पत्रकार महासङ्घ लगायत सबैलाई राखेर हामीले चाहिँ अब ती समस्याहरूलाई चाहिँ कसरी डिल गर्ने भन्ने विषयमा पनि हामी एउटा चाहिँ सोच बनाएर हामी अगाडि बढिरहेका आइरहेका छौँ। सबै सङ्घ संस्थाहरूलाई, विद्यार्थीदेखि लिएर सबै व्यवसायी, पत्रकार र अरू सङ्घ संस्थाहरूलाई पनि हामीहरूले अब को समन्वयमा हामीहरू अब काम गर्दै आइरहेका छौँ। त्यस्तै गरी यहाँको परराष्ट्र मन्त्रालयहरूलाई मार्फत पनि हामीहरूले नेपालीहरूको बारेमा यस्तो यस्तो अवस्था छ है, यस्तो हुनसक्छ भनेर उनीहरूलाई पनि हामीहरूले कम्युनिकेट गर्दै आइरहेका छौँ। त्यस्तै कोही सङ्क्रमण भएको अवस्थामा पनि हामीलाई त्यसबारे तुरन्त जानकारी दिने अनि उपचार राम्रोसँग होस् भन्ने हिसाबले हामीहरू चाहिँ काम गर्दै आइरहेका छौँ। र अब यस पछिल्लो फेजमा हामी अब यो सब प्रभाव देखा परेसँगै कसरी त्यसलाई जुझ्ने भनेर चाहिँ अब यहाँले थाहा पाइराख्नु भएको होला। जस्तै आजको यो हामी तपाईँ हाम्रो यो भेटघाट पनि यसैको एउटा चाहिँ फल हो, यसैको रिजल्ट स्वरूप यो भइरहेको छ। त्यसमा हाम्रो एउटा हामीले जरुरी बैठक, आपतकालीन जस्तो जरुरी बैठक बोलाएर अब एम्बेसीमा हाम्रो अध्यक्षज्यू, पत्रकार महासङ्घका अध्यक्षज्यू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। अनि उपस्थित भएर कसरी जाने भनेर एउटा सोच भोलि ताकि त्यो अवस्थामा सबैले एक भएर, यो दूतावास मात्रै नभएर तपाईँहरू सबैको साथ दिएर हामी नेपालीको समस्या समाधान गर्ने हो भन्ने उसमा चाहिँ अब त्यही उद्देश्यले हामी अगाडि बढिरहेका छौँ। अर्को कुरा, अब नेपाली व्यवसायहरू यहाँ धेरै हुनुहुन्छ, यो कुरा पनि अब महत्त्वपूर्ण कुरा छ। नेपाली व्यवसायहरूले पनि यी कुराहरू मनन गर्नु पर्यो। अब उनीहरूलाई पनि अब आफ्नो कामदारहरूको स्वास्थ्य सुरक्षा र रोजगारी सुरक्षामा उहाँहरूले पनि ध्यान दिनु पर्यो। यसबाट यो जुन जापान सरकार अनि टोकियो मेट्रोपोलिटनले जारी गरेको सूचना अनुसार प्रष्ट रूपमा के भनिएको छ भने त्यसबाट प्रभाव पर्यो र त्यो उहाँहरूले जारी गरेको सूचना अवलम्बन गरेर उहाँहरूलाई प्रभाव पर्यो भने टोकियो मेट्रोपोलिटनले अब 5 लाख एउटा व्यवसाय गरेकालाई, त्योभन्दा धेरै छ भने 10 लाख दिने घोषणा गरिसकेको छ। त्यस्तै गरी जापान सरकारको तर्फबाट, सेन्टरको तर्फबाट पनि अब 10 लाखदेखि स्थिति हेरेर चाहिँ अब सहयोग गर्ने भनेर आर्थिक प्याकेज
जापानका विभिन्न प्रान्तहरूमा रहेका नेपालीहरू प्रभावित भएका छन् कि छैनन् भन्ने बारे दूतावासको सूचना संयन्त्र के छ? के हालसम्म साँच्चै एकजना भन्दा बढी नेपालीहरू संक्रमित छैनन् त?
अब पत्रकार महासङ्घलाई भनिरहेका छौँ। त्यस्तै गरी अब विद्यार्थीसँग अझ नै अस्ति हाम्रो सबै जापानभरि, टोकियो मात्रै होइन कि जापानभरि रहेको विद्यार्थीहरूको चाहिँ सञ्जालसँग पनि हामीले चाहिँ प्रत्यक्ष कुराकानी गऱ्यौँ। उहाँहरूलाई पनि हामीले यसमा चाहिँ ल है नेपालीहरूलाई कतै केही समस्या पऱ्यो भने हामीहरूलाई तुरन्त जानकारी गराउनु भनिरहेका छौँ। भनेपछि अब यो त्यो बिचमा चाहिँ जस्तै एउटा सङ्क्रमण देखियो अनि पछि हामीले त्यसलाई पुष्टि पनि गऱ्यौँ र त्यस पछाडि पनि अब अर्को पनि यस्तो भयो भन्ने भयो, हामी तुरन्तै बुझ्यौँ अनि त्यहाँ पनि सङ्क्रमण भएको छैन भन्ने भयो। त्यसै लगत्तै फेरि अर्को एउटा आयो, त्यसमा पनि यहाँ जापानको के छ भने नि खास गरी अब कन्फर्म टेस्ट गरेर पोजिटिभ नभएसम्म चाहिँ त्यो सूचना चाहिँ दिइँदैन, कन्फर्म नभएसम्म दिने कुरा पनि भएन। अहिले त यो इन्फ्लुएन्जाको बेला पनि छ होइन, अरू किसी कारणले पनि के मिल्ने खालको लक्षणहरू देखा पर्ने भएर भनेर चाहिँ खबर आयो। अनि त्यो पनि हामीले सोध्यौँ, बुझ्यौँ, अनि त्यसमा पनि अब त पुष्टि भएन। अब पुष्टि भएपछि हामीले चाहिँ सूचना बाहिर ल्याउने आफ्नो ठाउँमा छ। तर अहिले एक प्रकारले के भइरहेको छ भने मैले पछिल्लो दिनहरूमा सबै नेपालीहरू कहाँ सबै यो सूचनाहरू प्रवाह भइसकेको छ, हेर्नु तपाईँलाई कस्तो लाग्छ। र सबै जुन सङ्घ संस्था खोलेर बसिरहेका अब विभिन्न पेसाका विद्यार्थीदेखि विभिन्न पेसाका चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरू पनि अब यस्तो सजग भइसक्नु भएको छ कि अहिले हेर्नुहोस् त पछिल्लो पिरियडमा सबै सङ्घ संस्थाहरूले आफ्नो हिसाबले चाहिँ एउटा चाहिँ कमिटीहरू गठन गरेर सूचना ल है सम्पर्क अब अप्ठ्यारो पऱ्यो भने सम्पर्क गर्न, सूचना प्रवाह गर्न भनेर सबैले जसरी अहिले साथ दिनुभएको छ। हेर्नु, म उहाँहरू सबैलाई प्रशंसा गर्न चाहन्छु कि अब यस्तो दुःखद घडीमा नेपाली साथीहरू सबैले जुन एउटा सद्भाव देखाउनु भएको छ त्यसको लागि चाहिँ अब यो पत्रकार महासङ्घ लगायत सबैलाई म चाहिँ अब धेरै धेरै धन्यवाद दिँदै उहाँहरूलाई हार्दिक प्रशंसा पनि गर्न चाहन्छु। हेर्नु, यस्तै बेलामा नेपाली हामी एक भएर अगाडि बढ्ने।
हवस् त, आजको लागि भने यिनै सामग्री सँगसँगै म राजन गौतम बिदा माग्ने तर्खरमा छु। तर तपाईँलाई बिदा माग्नुभन्दा अगाडि फेरि पनि भन्छु, आज नेपाली नयाँ वर्ष पनि हो। तपाईँलाई नेपाली नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु र अङ्ग्रेजी नयाँ वर्षसँगै सुरुवात भएको कोरोना सङ्क्रमणको यो सन्तास नेपाली नयाँ वर्षको सुरुवातले अन्त्य गर्दै लिएर जाओस्, अन्त्य गर्दै जाओस्। हामी यो सन्तासमय वातावरणबाट मुक्त हुन सकौँ, यो सम्पूर्ण मानव जगतमा आह्वान र शुभकामना व्यक्त गर्दछु। र यहाँहरूलाई चाहिँ जो जहाँ हुनुहुन्छ उहाँ त्यहीँ नै सुरक्षित रूपमा रहनुहोस्, सुरक्षाका उपायहरू अवलम्बन गर्नुहोस्। काम छ भने सुरक्षित बनेर काममा जानुहोस्, काम छैन भने घरमा बस्दाखेरि पनि सकारात्मक बन्नुहोस्, सकभर रचनात्मक बन्नुहोस् र आत्मविश्वास नगुमाउनुहोस्। संसारका कतिपय निकै हुन सक्दैन भनेका रोगहरू पनि आत्मविश्वास दह्रो भएकाहरू र बनाउन सकेकाहरूले ती रोगहरूमा विजय प्राप्त गरेका छन्, यो समस्याहरूमा विजय प्राप्त गरेका छन्। तपाईँलाई त्यो आग्रह गर्दछु। र बरु तपाईँलाई घरमा बस्दाखेरि अब अवश्य पनि काम नभइसके पछाडि हरेक दिन काम गरिरहेको व्यक्तिलाई असहज त महसुस हुन्छ नै। बुकहरू पढ्नुहोस् र बुकहरू पढ्न मन लाग्दैन अथवा पढ्ने बानी छैन भने मुभीहरू हेर्नुहोस्। यस्तो समय कहाँ पाउनुहुन्छ र? यो पनि त अवसर हो नि। यसरी जापानमा लामो समय बिदा बसेर आफूलाई मन लागेको काम घरमा बसेर गर्न पाउनु पनि एउटा अवसर हो। यो अवसरलाई पनि सदुपयोग गर्नुहोस्। भोलि फेरि कोरोनाको महामारी सकिएपछि तपाईँ बिदा बस्छु अथवा म चाहिँ मन लागेको मुभी हेर्छु, म मन लागेको पुस्तक पढ्छु, म मन लागेको लेख्छु भनेर कहाँ पाउनुहुन्छ र? त्यसैले यो समयलाई सदुपयोग गरौँ। जहाँ जसरी हुन्छ सकारात्मक बनौँ, आत्मविश्वासी बनौँ र कोरोना भाइरसको सङ्क्रमण न्यूनीकरण गर्न तथा कोरोना भाइरसको प्रभावलाई मुक्त गर्नको लागि आफ्नो स्थानबाट प्रयास गरौँ, सुरक्षित बनौँ र आफू र आफ्नो परिवार र समुदायलाई पनि सुरक्षित बनाऊँ भन्दै म राजन आजको लागि बिदा माग्छु। फेरि भोलि यस्तै अपडेटहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि यहाँको समय शुभ रहोस्।